Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईहरुमाझ आइसकेकी छु। आज चाहिँ मैले यो हिबिस्कसको प्लान्टको बारेमा भिडियो लिएर आएकी छु। अब चाहिँ जाडो एकदमै बढ्न सुरु भइसकेको छ। हामीले यो जाडोको समयमा चाहिँ यो हिबिस्कसको प्लान्टहरूलाई कसरी एकदमै राम्रोसँग फुलहरू फुलाइराख्ने र यसलाई हेल्दी कसरी गराउन सकिन्छ भन्ने बारेमा चाहिँ मैले आज सानो भिडियो लिएर आएकी छु। I hope तपाईहरुलाई आजको मेरो यो भिडियो मन पर्नेछ। तपाईहरुलाई आजको मेरो यो भिडियो मन परेमा एक लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो हिबिस्कसको फुल चाहिँ एकदमै मजासँग अहिले पनि फुलिरहेको छ कि। यसको फुल चाहिँ अलिकति सानो छ, पहिला चाहिँ एकदमै ठुलो फुल्ने गर्थ्यो कि मेरो हातमा नै नअटाउने गरी। अहिले चाहिँ फुल अलिकति सानो चाहिँ फुलेको छ, तर फुल हेर्नु न यस्तो मजाले फुलिरहेको छ कि। यसमा अझै धेरै कोपिलाहरू पनि रहेको छ। यो हिबिस्कसको प्लान्ट चाहिँ 12 मासे फुल हो कि, 12 महिना एकदमै राम्रोसँग नै फुल्ने गर्छ। गर्मीको समयमा जस्तै ठुलो ठुलो फुलहरू त फुल्दैन, तर सानो सानो फुल चाहिँ 12 महिना नै राम्रोसँग नै फुल्ने गर्छ। हामीले यो फुललाई चाहिँ 12 महिना नै फुल्छ भनेर यत्तिकै छोड्यो भने त फुल्दैन। यसलाई पनि हामीले 12 महिना राम्रोसँग नै फुलाउनको लागि चाहिँ केही केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आज चाहिँ मैले त्यही नै तपाईहरुमा सेयर गर्न जाँदैछु। हामीले यो हिबिस्कसको प्लान्टलाई चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ यो जाडोको समयमा एकदमै घाम पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ कि। हामीले छाया पर्ने ठाउँमा यो प्लान्टहरूलाई राख्यौँ भने चाहिँ यसमा हल्का हल्का कोपिला त लाग्छ, तर कोपिलाहरू चाहिँ यत्तिकै झर्ने गर्छ अनि यसलाई चाहिँ एकदमै धेरै लाई किराहरू लाग्ने गर्छ। यो प्लान्टहरूलाई चाहिँ हामीले छाया पर्ने ठाउँमा राख्यौँ भने चाहिँ यसमा लाई किराहरू पनि एकदमै धेरै लाग्ने गर्छ कि प्लान्टको कन्डिसन चाहिँ एकदमै नराम्रो हुने गर्छ। त्यसै कारणले हामीले सकेसम्म चाहिँ यो प्लान्टलाई अब यो जाडोको समयमा चाहिँ दिनभरिको नै घाममा राख्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूको घरमा चाहिँ त्यस्तो ठाउँ छैन भने 2-3 घन्टा 4 घन्टाको घाम पर्ने ठाउँमा चाहिँ यो प्लान्टलाई राख्नु नै पर्ने हुन्छ कि, ताकि यो प्लान्टबाट हामीले वर्षैभरि फुल एकदमै राम्रोसँग लिन पाऊँ के। साथीहरू हेर्नु न यस्तो मजाले फुलिरहेको छ कि यो फुल। यो चाहिँ सिङ्गल पेटलको फुल हो। मेरो गार्डनमा चाहिँ सबैमा नै फुलहरू कुनैमा चाहिँ यसरी कोपिला नै छ, प्लान्ट हेल्दी नै छ कि सबै। अब जाडो बढेसँगै हामीले यो हिबिस्कसको प्लान्टहरूलाई चाहिँ छाया पर्ने ठाउँमा राख्यौँ भने चाहिँ यसको कन्डिसन पनि अलिकति नराम्रो हुँदै जाने गर्छ कि। त्यसैले सकेसम्म चाहिँ तपाईहरुले यो हिबिस्कसको प्लान्टलाई चाहिँ घाम पर्ने ठाउँमा नै राख्नुहोला। मसँग चाहिँ हिबिस्कसको प्लान्ट 3-4 थरीको चाहिँ छ साथीहरू। हेर्नु न यसमा पनि यसरी कोपिलाहरू लागिरहेको छ। प्लान्ट चाहिँ एकदमै राम्रो नै छ। यो हिबिस्कसको प्लान्टमा अर्को हामीले यो समयमा गर्नुपर्ने काम भनेको चाहिँ यसलाई चाहिँ हामीले हल्का हल्का फर्टिलाइजर चाहिँ दिनुपर्ने हुन्छ। यो चाहिँ बर्खाको समयमा एकदमै धेरै पानीमा बसिराखेको थियो नि त, यसको माटो चाहिँ एकदमै कम्प्याक्ट भएर एकदम साह्रो भएको हुन्छ। त्यसलाई चाहिँ हामीले हल्का गोडमेल गरेर यसमा फर्टिलाइजरहरू चाहिँ राख्नुपर्ने हुन्छ कि, ताकि यो फुल चाहिँ वर्षैभरि नै एकदमै राम्रोसँग फुलिराखोस्। हामीले चाहिँ फर्टिलाइजर पनि गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो प्लान्टलाई 15 दिन अगाडि नै गोबर मल अनि पिनाको धुलो र निमखलीको धुलो चाहिँ मिक्स गरेर राखेकी थिएँ। तपाईहरुले पनि तपाईहरुसँग जे एभाइलेबल छ त्यो नै राख्नुभयो हुन्छ। हल्का हल्का गोबर मल मात्रै राखेर पनि तपाईहरुले यसलाई चाहिँ गोडमेल गरेर छोड्नुभयो भने चाहिँ एकदमै राम्रोसँग वर्षभरि नै फुलहरू फुल्ने गर्छ के साथीहरू। बर्खाको समयमा त हामीले यी प्लान्टहरूलाई पानी पर्ने ठाउँमा नै राखेको हुन्थ्यौँ नि त, यसमा भएको फर्टिलाइजरहरू त सबै पानीले बगाएर पनि लगेको हुन्छ। त्यसैले चाहिँ फर्टिलाइजरहरू पनि हामीले यो समयमा राखेर यो प्लान्टलाई छोड्यो भने चाहिँ राम्रोसँग वर्षभरि नै फुलहरू फुलिराख्छ कि यो जाडोको समयमा पनि राम्रोसँग नै फुलहरू फुलिराख्छ। यो 12 महिना फुल्ने फुलहरूलाई चाहिँ हामीले टाइम टाइममा फर्टिलाइजरहरू चाहिँ राख्नुपर्ने हुन्छ के साथीहरू। 2 महिनाको एकपटक, सक्नुहुन्न भने 3 महिनाको एकपटक चाहिँ फर्टिलाइजर राख्यो भने चाहिँ राम्रोसँग नै फुलहरू फुल्ने गर्छ कि। हामीले जति धेरै यो प्लान्टहरूलाई केयर गर्यौँ त्यति नै राम्रोसँग फुलहरू फुल्ने त हो। यसै गरी हामीले यो समयमा हिबिस्कसको प्लान्टमा गर्नुपर्ने अर्को काम भनेको चाहिँ यो प्लान्टहरूमा चाहिँ यसरी किराहरू, लाई किराहरू लाग्ने गर्छ के साथीहरू। हामीले यो प्लान्टमा यत्तिकै छोड्यो भने त यो कोपिला चाहिँ राम्रोसँग फक्रन पाउँदैन नि त। त्यसै कारणले हामीले यो फङ्गसहरू पनि लागेको हुनसक्छ प्लान्टमा, फङ्गिसाइडको पनि स्प्रे गर्न सक्छौँ अनि हामीले इन्सेक्टिसाइडहरू पनि स्प्रे गर्न सक्छौँ कि यो प्लान्टहरूमा। मेरो यो प्लान्टमा चाहिँ यसरी हल्का हल्का किराहरू चाहिँ लाग्न थालेको छ। मैले पनि अब यो प्लान्टमा चाहिँ फङ्गिसाइड स्प्रेहरू पनि गर्ने गर्छु अनि इन्सेक्टिसाइडहरू पनि स्प्रे गर्ने गर्छु। तपाईहरुको प्लान्टमा पनि यसरी नै किराहरू लाग्न सुरु भएको छ भने चाहिँ स्प्रे चाहिँ गरिहाल्नु पर्ने हुन्छ। हिबिस्कसको लागि भनेर छुट्टै चाहिँ युज गर्नु पर्दैन, जुन तपाईहरुले युज गरिराख्नुहुन्छ त्यो नै तपाईहरुले स्प्रे गर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै राम्रोसँग जाने गर्छ कि। अब चाहिँ यो जाडोको समयमा हामीले सिजनेबल फुलहरूलाई पनि टाइम टाइममा चाहिँ लिक्विड फर्टिलाइजरहरू बनाएर दिएका हुन्छौँ नि त। त्यही दिएको बेलामा चाहिँ हामीले यी प्लान्टहरूमा पनि टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू पनि दिन सक्छौँ। हामीले टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू दियौँ भने चाहिँ यसले चाहिँ राम्रोसँग फर्टिलाइजर पाउने गर्छ अनि फुल चाहिँ एकदमै राम्रोसँग पनि फुल्ने गर्छ के। तपाईहरुले पनि लिक्विड फर्टिलाइजर अरू सिजनेबल फुलहरूमा दिँदा चाहिँ यो हिबिस्कसको प्लान्टहरूमा पनि दिन नबिर्सिनु होला, एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। यो हिबिस्कसको प्लान्ट चाहिँ बाह्रै महिना फुल्ने फुल हो के। कुनै कुनै फुलहरू चाहिँ हामीले जाडोको समयमा मात्रै फुल्ने पाउँछौँ भने कुनै गर्मीको समयमा मात्रै फुल्ने पाउँछौँ नि त। तिनीहरू चाहिँ जाडोमा फुल्ने फुलहरू चाहिँ गर्मीको समयमा राम्रोसँग ग्रोथ गर्दैन, मर्ने गर्छ नि त। अनि गर्मीमा फुल्ने फुल चाहिँ जाडोको समयमा चाहिँ पर्मानेन्ट फुलहरू डर्मेन्सी पिरियडमा गएका हुन्छन्, तिनीहरूले चाहिँ खासै ग्रोथहरू पनि गर्दैन। तिनीहरूको लागि चाहिँ हामीले खासै केही केयर पनि नगरिकन यत्तिकै राख्दा पनि फरक पर्दैन। तर यो बाह्रै महिना फुल फुल्ने प्लान्टहरूमा चाहिँ हामीले यिनीहरू काम गर्यौँ भने चाहिँ हाम्रो गार्डनमा चाहिँ फुलको कमी चाहिँ हुन दिँदैन के साथीहरू। त्यसै कारणले आज मैले जानेका केही कुराहरू हिबिस्कस सम्बन्धी जानेका केही कुराहरू तपाईहरुमा सेयर गरेकी छु। तपाईहरुले पनि हिबिस्कसको प्लान्टलाई चाहिँ बाह्रै महिना यसरी फुल फुलाउन चाहनुहुन्छ भने मैले भनेका केही कामहरू चाहिँ तपाईहरुले पनि गर्न सक्नुहुनेछ र यो जाडोको समयमा पनि हिबिस्कसको फुलबाट चाहिँ राम्रोसँग नै फुलहरू लिन सक्नुहुनेछ। मैले मेरो च्यानलमा मैले जानेका प्लान्ट सम्बन्धी केही जानकारीहरू तपाईहरुमा सेयर गर्ने गर्छु। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक र तपाईहरुको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले यो भिडियोमा भनेका भन्दा अरू केही केयरहरू तपाईहरुले पनि गर्नुहुन्छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न नबिर्सिनुहोला। मैले पनि तपाईहरुले गरेका ती कुराहरू गरेर अझै यो हिबिस्कसको प्लान्टलाई चाहिँ एकदमै राम्रोसँग फुल फुलाउने चाहिँ कोसिस गर्नेछु। Keep watching. Bye bye. See you soon.